जीवन निर्वाह गरौँ, धान मकै कोदो रोपी, झल्काउ आफ्नो संस्कृतिलाई लगाई ढाका टोपी।
हेलो, यता हेर। यसले चाहिँ बिहान बिहानै यहाँ खबर खुलाएको छ, यहाँ त्यही भएर यहाँ टाँसेको छ।
आज यसले दाँत पनि खेल्छ यहाँ।
ओइ मामा, नक्कली दाँत देखाइदेऊ त। यहाँ खै, कुट्याम न।
जीवन निर्वाह गरौँ, धान मकै कोदो रोपी, झल्काउ आफ्नो संस्कृतिलाई लगाई ढाका टोपी। आमामा। So hey guys, welcome back to my channel and another vlog. So I hope हजुर सब सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आराम छु, ड्याङ फिट एन्ड फाइन छु। यो बडी is normal एकदम, के भन्छ एक्ज्याक्टली। हजुर के भयो, के भन्नुभएको? ल ल, ए खबर देख्नुभयो? अनि आज चाहिँ के कस्तो दिन हुनेवाला छ, म तपाईँहरूलाई त्यसको सब डिटेल्स जानकारी सबै एकदम खतरा तरिकाले देखाउने छु। त्यो भिडियो लागि, फुल भिडियो हेर्नको लागि के भन्छ त्यसलाई, अब मसँग जोडिराख्नु होला फुल भिडियो हेर्नको लागि, किनभने आज ढाका टोपीबाट स्टार्ट गरिसकेको छु। हाम्रो कल्चर, हाम्रो, के भन्छ त्यसलाई, अब हाम्रो कल्चर, हाम्रो संस्कृति, हाम्रो सान संस्कृति, यो सबै ड्याङडुङ मिलाएर हानिदिएको क्या मैले चाहिँ, होइन। सो अब हामी चाहिँ दिउँसो कता कता जान्छौँ, के के गर्छौँ, कस्तो कस्तो गर्छौँ, म तपाईँहरूलाई सब जानकारी दिने नै छु, डिटेल्समा दिने नै छु। अहिलेको लागि चाहिँ जोडिराख्नु होला। अनि अहिलेसम्म नि भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन, प्लिज सब्सक्राइब गर्नुहोस्, अनि लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, चट्ट आफ्नो साथीभाइ, दाजुभाइ, दिदीबहिनी र मित्रहरूमा भिडियो सेयर गरेर पुर्याइदिनु होला। अनि यस्तै बबाल बबाल भिडियो हेर्नको लागि जोडिरहनु होला my channel Anish Khatri, Aarush Khatri Dona. ल गाइज, एकछिनपछि भेट्नुपर्छ। सो गाइज, मम्मी चाहिँ बिहेमा जान आँट्नु, मम्मी चाहिँ बिहेमा जान आँट्नु भएको, कोसेली फेरि के भन्नु चाहिँ मैले यति कोसेली लिएर अब बिहेमा जानु भन्नु चाहिँ अब पाएकै यति हो त, अब यति नै लिएर आएपछि अब कति लिएर जानु हो फेरि? त्यही खतरा कि थियो त। यो यता आएर बस्छस् ल। ल घोचो फेरि यसलाई चाहिँ उपयोग किरा। सो गाइस, अनि अहिले चाहिँ दिउँसो भइसकेको छ है। बिहानदेखि म यत्तिकै सुतेको सुतै छु, किनभने यसो सुतो भने निन्द्रा पुरा हुन्छ भनेर मैले सुनेको थिएँ नि त, त्यही भएर म चाहिँ बिहानदेखि सुतेको सुतै छु होइन। यो चोक पनि गरेर आएको छु होइन। सर यस्तो नै हिँड्छ नि त, मान्छे कस्तो हिँड्छ र। तर मम्मीको कुरा सुनेर मलाई हाँस उठायो। ठिक छ, ठिक छ, त्यति रहेर दिनु न, के हुँदैन। अहिले पछि म पछि छोराको युट्युबबाट इन्कम आएपछि अरू कोसेली म थपिदिन्छु भन्नु न है, मिलाएर गर्नु।
एकजना मात्रै?
एकजना मात्रै।
अर्को स्कुलमा त गएको उनीहरू डान्सबाट स्कुलबाट उ भएर साउन्ड भएर।
म त डान्स गर्दैन त।
गफेर है दाजु।
यहाँ कहिले भयो म डान्स, यहाँ कहिले कार्यक्रम भयो?
कुन गीत नाच्छ?
आज भन्छ होइन तिमी।
हो। कुटुमा कुटुमा आउँछ?
कुटुमा होइन, कुटुभाइ। कुटुभाइ जस्तो क्या?
हामी गीत गाइदिन्छु नाच ल।
ल। ल। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, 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 कुटु। गाइस, हामी चाहिँ अहिले यहाँ
चिनी चिनी चोको चोको, चिनी चिनी चोको चोको भन्ने गीत त नाच्छ।
चिनी चोको, चिनी चोको, चिनी चोको। म आज चाहिँ हामी के गर्न गइरहेको छु भने साइकल कुदाउँछु भन्दै थिएँ, साइकल कुदाएर सिकाइदिउँ भनेर साइकल सिकाइदिन आँटेको होइन। ओके, साइकल सिकाइदिनु। सो गाइस, अहिले चाहिँ बिहानीको सुरुवात भइसकेको छ। अनि यहाँ आइज त सञ्जय, सञ्जय आइज न, यहाँ आइज न, यहाँ आइज न। यसले चाहिँ लगभग 1 विक जति भएको थियो ब्रस नगरेको। अहिले चाहिँ आज ब्रस गरेर चाहिँ फाइनल्ली होइन, त्यही भएर आज यसले ब्रस गरेकै उपलक्ष्यमा हामीले चाहिँ बटरफ्लाईलाई साइकल सिकाइदिने भन्ने प्लान भएको छ। अनि साइकल सिकाइदिनु पर्ने, अब साइकल सिकाइदिनु पर्ने हुन्छ। अनि त्यही हो, अब यहाँदेखि त्यो यस्तो बाटैबाट लाने भन्ने प्लान छ कि। अनि मैले चाहिँ भनेको उतातिर पिच भएको ठाउँमा जाउँ, पिच भएको ठाउँमा सजिलो हुन्छ भनेर भनेको। हजुर, साइकल निकाल न, निकाल साइकल भन न। सो अब साइकल सिकाइदिनु पर्ने हुन्छ।
त्यही मिलाएर बुझ्ने यहाँ ट्याक्क ल्याएर।
र यिनीहरूको नाटक हेर त। कस्तो रहेछ हौ।
अहिले चाहिँ हामी मामा आएको छौँ होइन। अनि अब आउँदा आउँदै बाटोमा हामीलाई चाहिँ बिच बाटोमा पर्स फालेर हामीलाई चाहिँ बिजोक रमाइलो गर्दैछ क्या खान होइन। अब कति काली अघि अनि त्यही अब थेत कस्तो खतरा देखेको मलाई। पकड त पकड न, अहिले राम्रोसँग पकड है, मलाई पुरै देखिनु पर्यो, पुरै देखिनु पर्यो।
मम्मी तपाईँको मोबाइल, ए मोबाइल यो। हेलो गाइस, यो छक्कालाई नहेर्नु तपाईँहरूले, मलाई हेर्नु। हामी चाहिँ अब यहाँ अर्को सानो बहिनीलाई भेट्नु गइरहेको छौँ।
तिमी बस्दै आउँछौ र
हाई भन्न ल न।
हाई भन्न भ्लग हो।
चुप लागे तेरो भ्लग उता जा। सालाहरू म भयो भन्छु नि ओइ बन्धु तिमीलाई।
बेजत पो गऱ्यो तपाईँले त। ड्रोन सट
सो गाइस
कस्तो देखिरहेछ
ओइ तिम्रो घरमा खुसी भयो होला नि एक्जाम क्लियर भयो भन्दा त।
अब कस्तो खतरा देखेको। सो गाइस अलिकति भ्लग बनाउँदै हो, भ्लगै बनाउनु जाँदैन किनभने मस्त अब पुरै त्यो गरेको छैन नि त, त्यो फोन ल्याग हान्न थाल्यो जस्तो छ मलाई, फेरि त्यस्तो जस्तो लागिरहेछ। आइफोन 16 आइफोन 17 प्रो म्याक्स किनिदिनु पर्ला जस्तो छ भोलि होइन। ठिमबाट मलाई कति आउँछ, 10,000 5 आउँछ, यता हाम्रो ममबाट 5 आइहाल्छ। अनि भोलि मिलाउँछु, हेर्नु नि फेरि आज भनेको फेरि त्यस्तो गिदी गर्न पाइँदैन नि भोलि। ल ल यता आउनु न।
भन्नुभयो आमाले?
घरिघरि त नातिको मुस्कान देख्नु गाह्रो भयो आमा।
ए ल ल अम्मक छैन, आइज न, अम्मक लिन छु न।
छैन यसमा बिचरा फुल फुलिरह भर्खर।
कस्तो अहिले भएर देखिरहेको थियो यता यता।
आँप चाहिँ छ हौ त्यो त, आँपको आँप लैजाउँ न भन, खाना हुन्छ नि।
जान जाने आइज त आइज न,
मेरो केही जान्न भन नाइ चोर नला, म त त्यस्तो काम त गर्दैन,
चोर लाने टिपेर आउने हो।
त्यस्तो फटा काम गर्छु।
ल ल एभ्रिवान एकछिन भेट्नुपर्छ है त। कस्तो खुल्ला छ आजको मौसम पनि। आमा मलाई देखेर कस्तो मौसम पनि रोमान्टिक भइरहेछ क्या, किनभने मान्छे रोमान्टिक हो नि त, त्यही भएर ल। थेत कस्तो चिसो हावा आएको आमामा थेत। सो गाइस हाम्रो आमा 96 97 वर्षको उमेरमा कति काम गर्नुहुन्छ, अलिकति देखाउनु यसो दुई तिन हानी भ्युज बढ्छ।
96 वर्ष काम गरेपछि
आमा के गरे हो तपाईँले? मलाई हाल्यो हो, खेल्नु भयो?
खेलेको खेलेको
यसको भ्लगको
तँ पनि आएर खेल्छस् भन्नु।
त्यो भयो एउटा फेरि फुल।
मान्छे ह्यान्डसम भएपछि अब जे लगाए पनि सहिहाल्छ।
खै मलाई सुहाउँछ होला, देऊ न। तँ नटी भयो अर्को बिचरा।
ओइ त्यो अर्काले कति दुःख गरेर किनेको त मा के त्यो फुल झरेर जाने त हो।
ल
त्यो झरेर जाने होइन,
मैले कसम यसले हान्न मिल्ला नि, यसले हान्छ घाँटी निचेर मारिदिनुपर्छ, घाँटी निचेर मारिदिनुपर्छ क्या हो।
त्यो फुल भनेको ओइलाएर जाने कुरा हो। टिपिसकेपछि त बोटमै फुलिराख्दा एउटा पनि के झडी जस्ती
त्यही हप्काउँछस् दादाहरूलाई, दादा बिते
वा बित्ते यो तेरो दिदीसँग बोल्ने शोभा।
त्यही त बित्ते।
लै भलक बन्दैछ यिनीहरूको भलकमा नि के के यस्तो भलक ये अब भलक कसले नहेर्ने भलक।
ल ल बाई जाऊ उता।
ल यसको भ्लग म मोबाइल फेरि चोरेर लान्छु। हेलो गाई,
त्यस्तो सिधा नपार न।
यस्तो भनेको तैँले?
अँ त्यसरी नै हो क्या पकाउने भनेको।
ल ल ल, खै म तँलाई देखाउँछु क्लोजमा, हेरौँ न कस्तो। अबि सबैको म इन्टरभ्यू लिन्छु।
उता जा तेरो इन्टरभ्यू
Hello aunty, hello aunty, hi hello गरिदिनु।
क्या बिहानको राति 4 बजी उठेर यो चाहिँ बिहानको 4 बजी उठेर यो गर्ने।
चुप राख न बित्तु, यता हेर।
हेर्देऊ छोरा हेर्देऊ।
यसले चाहिँ बिहान बिहानै यहाँ खबर फुटाएको छ यहाँ, त्यही भएर यहाँ टाँसेको छ।
गाइज भन, गाइज भन्न अब गाइज
टोइलेट जाँदा भन्न, टोइलेट जाँदा भन्न, टोइलेट जाँदा भन्न।
म तपाईँलाई यस्तो ड्रोन सट ल्याउँछु नि।
भन। हेलो गाइज, गाइज पनि हुन्छ।
आज यसले दाँत पनि फेरिसकेको थियो भन्न।
ओइ मामा, नक्कली दाँत देखाइदेऊ त यहाँ। खै कोट्याम न।
नगर भन्नु न, नगर।
तेरा भन्दा सानीमाको असली राम्रो छ। खै सानीमा देखाउनु त, देखाउनु न, हाँस्नु न सानीमा। सानीमा फेरि बाहिर देख्छु भनेर होला, केही पनि देखाउनु भाइ। तेरो
मेरो त भन्नै पर्दैन अब बच्चैदेखि मान्छे त बच्चैदेखि हेर्छ तर कस्तो भयो भन्न।
खै ज्याकेट चाहिँ किन बोकेको यस्तो गर्मीमा? आज कता देउता खोलेछ नातिले।
नाति हिजो म पुगेदेखि सुतेको नाति अघि 8 बजीतिर मात्रै उठ्नु।
सो अहिले चाहिँ हामी घाँस काट्न आएको छौँ होइन। घाँस काट्दा काट्दै यस्तो मुड चल्यो कि आम्मामा हामीले घाँस काटेको नि भिडियो बनाइदिउँ जस्तो मुड चलिरहेको छ। त्यही भएर हामीले चाहिँ भिडियो बनाउनु गइरहेको छु। हाम्रो दिदी मिसेस के भन्छ त्यसलाई, ए Miss घाँस काट्दा म कस्तो खतरा देखेको पछाडिको क्लाउड हेर्नु त कसम।
Mrs miss miss. Oh my god. Miss beautiful. Oh miss beautiful भन्न।
अबे त्यो माथि त्यो जुन पनि लागेको छ र त्यो जुन भन्दा त यही गोरी छ उता, तर यहाँ थोरै दाग चाहिँ देख्यो तर कसम थियो त्योभन्दा त मै राम्रो छु हौ कसम।
Oh my god, wow. म जस्तै
अब ढाँटेको नि होइन कि नाच्दिने नाच्दैन ओइ सुन्न, भोलि बिहान पानी परेन भने यहाँनिर लिएर चाउचाउ पकाएर खाने कन्टेन्ट।
नाच्दैन उता। छ्या यहाँनिर पागल। छ्या तेरो कन्टेन्ट उता जा।
सो गाइस अनि त्यही हो, अब यहाँ पछाडि चाहिँ म भिडियो एन्ड गर्छु होला। त्यही हो, अनि यहाँबाट पढ्न जान्छु म।
हामी कुटी गर्दैछौँ यहाँ।
सो एभ्रिवान अहिले चाहिँ हामी घाँस काट्न आएको छौँ होइन। अनि मामालाई गयौँ, मामाबाट आइसकेको छौँ। यहाँ दिदी पनि घाँस काट्दैछ, म पनि काट्दैछु। काट्दा काट्दै मैले चाहिँ थुप्रो पारेको, यसले चाहिँ त्यति काटिरहेछ।
होइन गाइस, होइन, यो मेरो हो, यो एक नम्बरको ठाउँ हो।
त्यही हो, अब मकै चोरौँ भने अब मकै नै छैन, के गर्नुहुन्छ अब। त्यही हो, thank you so much for watching this video. Don't forget to like, comment, share, subscribe गर्नु भन्छ नबिर्सिनु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला, भोलि आउनेछ नेक्स्ट भिडियो होइन। त्यति बेलासम्मको लागि वेट गर्नु होला।
Oh my god.
अनि च्यानल नभने च्यानललाई सब्सक्राइब पनि गर्नु है, बेल नोटिफिकेसन अल पनि गर्नु।
Okay.
ल ल ल। अनि आम्मामा स्काई कस्तो बबाल देखेको हेर्नु न, ओइ हेर न ओइ स्काई फेरि यसले फेरि इङ्ग्लिस बुझ्दिनँ, नेपालीबाट भन्नुपर्छ।
के हो? ए हो, ए हो, ए हो।
बादल हो क्या, क्लाउड भनेको चाहिँ बादल हो, sky भनेको आकाश हो।
Oh my god, oh my god.
ल ल ल everyone, bye bye, see you tomorrow again. You and me meeting.
पुग्छ, पुग्यो भाइ, हेर त।
कहाँ अबै कहीँ यति भर्खरै। ल ल, अब हामी घाँस काट्छौँ होइन। यो भिडियो चाहिँ म अहिले एडिट अहिले अपलोड गरिदिन्छु, भोलि हेर्नु। Bye bye, good night.
Good night.
बाँडेर लिनु।